प्रिय दर्शकबिन नमस्कार, गोरुबथान वेबमा तपाईहरुलाई म स्वागत जनाउन चाहन्छु। म यतिखेर गोरुबथानको यो स्पेशल बस्तीमा छु, जो चाहिँ कालेबुङ अनि जलपाइगुडी जिल्लाको यो सीमा क्षेत्र हो। यतिखेर संसारभरि नै कोभिड-19 अथवा कोरोना भाइरसले मानिसहरू ग्रसित भइरहेको समयमा अनि बङ्गालमा पनि, भारतको बङ्गालमा पनि विभिन्न क्षेत्रहरू लकडाउन समेत भइसकेको बेलामा गोरुबथानको यो क्षेत्र भने अहिले पनि निष्क्रिय छ। यो जति पनि मानिसहरूलाई स्क्रिनिङ गर्नुपर्ने अथवा मानिसहरूलाई उपचार गराउनको निम्ति या त उनीहरू सङ्क्रमण छन् या छैनन् भन्ने जुन चाहिँ विषय छ त्यसको चाहिँ राम्रोसँग निगरानी नभइरहेको हामीले यहाँ पायौँ। त्यस कारणले गर्दाखेरि गोरुबथान प्रशासन, यदि गोरुबथान प्रशासनले यो कुरोलाई राम्रोसँग स्क्रिनिङ नगरेको खण्डमा भोलिको दिनमा कुनै ठुलो भयावह रूप पनि लिन सक्छ भन्ने हामीलाई यतिखेर लागिरहेको छ। अनि जतिखेर भारतको विभिन्न जग्गाहरूमा लकडाउनको स्थिति छ अनि बङ्गालकै पनि दार्जिलिङ, कालेबुङ अनि हाम्रै छेउका सिलिगुडी पनि आज भरे 4 बजेदेखि लकडाउन हुने पक्कापक्की भए तापनि गोरुबथान भने लकडाउन नभएको कारणले अनि लकडाउन नभए तापनि यस क्षेत्रमा मानिसहरूको आवात जावत यति धेर भइरहेको छ, कोही पनि व्यक्तिलाई स्क्रिनिङ गरिएको छैन। कसैलाई पनि ऊ कहाँबाट आएको हो, ऊ कहाँ गइरहेको छ भन्ने कुरोको कुनै जानकारी पनि हामीले यहाँ देखेनौँ। मानिसहरूलाई गाडीमा, त्यसै गाडीमा भरिभरि गाडीहरू यहाँदेखि उँभो माथि विभिन्न क्षेत्रमा गइरहेको हामीले यतिखेर पाइरहेका छौँ। हामीले विभिन्न बसहरू या त अरू सवारीहरू यी सबहरूमा हामीले अहिले यतिखेर नजर राखिरहे तापनि कसैलाई पनि स्क्रिनिङ भएको छैन। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ ठुलो महामारी छ, यो महामारीले चाहिँ यो क्षेत्रलाई पनि चपेटमा पार्न सक्छ भन्ने यतिखेर आशंका गर्न सकिन्छ। र जति पनि मानिसहरू छ, हामी यो गोरुबथान वेब मार्फत यो पनि भन्न चाहन्छौँ, तपाईँहरू जो पनि बाहिरबाट आउनुहुँदैछ तपाईँहरू पनि आफै स्वत यो विषयमा गम्भीर हुनुहोस्। यदि यो रोग लागेको खण्डमा तपाईँहरूलाई के हुनसक्छ भन्ने कुरो समाचार पत्रहरूले यतिखेर देखाइरहेको बेलामा तपाईँ भने लुकेर छिपेर घर जानुहुँदैछ। जब घर तपाईँ जानुहुन्छ तपाईँको परिवारलाई पनि यसले छुन्छ। यदि तपाईँमा सङ्क्रमण छ भनेदेखि तपाईँ लगायत तपाईँको परिवार अनि सम्पूर्ण गाउँले यो कुरो भोग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ स्वयं पनि सचेत हुनुपर्छ भन्ने हामी आह्वान गर्छौँ। अनि प्रशासनको जुन चाहिँ यो निष्क्रियता छ, यसले के देखाइरहेको छ भन्दा ठुलो एउटा भयङ्कर रूप लिने सङ्केतहरू दिइरहेको छ। प्रशासनले यतिखेर यहाँ स्क्रिनिङ गर्नुपर्ने, यहाँ जति पनि बाहिरबाट मानिसहरू आउँदैछन् उनीहरूलाई थर्मल मिटरको सहायताले उनीहरूको फिभर नाप्नुपर्ने अथवा उनीहरूको टेम्परेचर नापेर मात्रै उनीहरूलाई छोड्नुपर्ने। यदि उनीहरूको टेम्परेचर हाई भएको खण्डमा यहाँबाट उनीहरूलाई नर्थ बेङ्गल मेडिकलसम्म पुर्याउनु पर्ने अथवा क्वारेन्टाइनमा बस्नुपर्ने हो या त आइसोलेसन क्याम्पमा बस्नुपर्ने हो, यो कुरोमा उनीहरूलाई जागरुक गराउनु पर्ने प्रशासनले निष्क्रिय भूमिका यहाँ देखिन्छ। कुनै पनि एउटा जिरो भूमिका हामी यहाँ प्रशासनको देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी प्रशासनलाई पनि भन्न चाहन्छौँ, यो प्रशासनले नै भोलिको दिनमा यो भयावह स्थिति आउनुभन्दा पहिलाबाटै मानिसहरूलाई जाँच गरेर मानिसहरू कहाँबाट आउँदैछन्, कसरी आउँदैछन्, मानिसहरूले यहाँ आएर कतिजनाले ढाँटेको पनि हामीले थाहा पाइरहेका छौँ। उनीहरू बाहिरबाट आइरहे तापनि होइन, हामी त छेउैबाट आएको। अनि त्यसरी नै ल्याउनेहरूले पनि, जस्तो चालकहरूले भयो या त गाडीका कन्ट्र्याक्टरहरूले, यिनीहरूले पनि होइन छेउछाउबाट आएका हुन् भनेर पनि यहाँ भनिरहेका छन् हामीलाई। तर धेरैजना मानिसहरू धेरै टाढाबाट आएका छन्, उनीहरूले आफूलाई लुकाएर घरतर्फ गइरहेका छन्, जसले गर्दाखेरि यो जुन चाहिँ सङ्क्रमण छ, यो कोभिड-19 को कोरोना भाइरसको सङ्क्रमण चाहिँ यो चाइनाको वुहान सिटीबाट इटाली, इटालीदेखि लिएर विभिन्न देशहरूमा, प्राय 180 देशहरूमा यो फैलिसकेको छ र भारतको पनि विभिन्न स्थानमा यो फैलिएर आएर प्राय 450 जति मानिसहरू यो सङ्क्रमणमा परेका छन्, यसको चपेटमा परेका छन् अनि कमसेकम 8 जति मानिसहरू मरिसकेका छन् भनेदेखि यो क्षेत्र पनि अचुक रहन सक्दैन जस्तो हामीलाई लागेको छ। यो भयावह एउटा स्थिति छ, तर प्रशासन मौन छ, प्रशासन चुपचाप छ। त्यस कारणले गर्दाखेरि प्रशासनले यो भूमिका निभाउनु पर्ने अनि राज्य सरकारले पनि विभिन्न जग्गामा लकडाउन गरे तापनि गोरुबथान यतिखेर लकडाउन नभएको कारणले गर्दा हामीलाई के लाग्छ भने यो गोरुबथान क्षेत्र पनि पूर्ण रूपले लकडाउन हुनुपर्छ, तब मात्रै मानिसहरूले बुझ्नेछन्। किन भन्दाखेरि जबसम्म मानिसहरूलाई यसरी प्रेसर गरिँदैन, दबाब दिइँदैन, तबसम्म यो क्षेत्रमा यसरी नै मानिसहरूको आऊ जाऊ भइरहन्छ। त्यस कारणले गर्दा सङ्क्रमण बढ्ने शङ्काहरू धेरैभन्दा धेरै हामी देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी विशेष गरी जति पनि गाउँ बस्तीमा मानिसहरू आउँदैछन्, बाहिरबाट आउँदैछन् उनीहरूलाई पनि हामी आग्रह गर्छौँ, तपाईँहरूलाई हामी रिक्वेस्ट गर्छौँ, यो जुन चाहिँ सङ्क्रमण छ यो सङ्क्रमण फैल्यो भनेदेखि ठुलोभन्दा ठुलो रूप लिन सक्छ। आज जुन जग्गामा इटली पुग्यो, इटलीले भोगिरहेको छ, उनीहरू आफैले भनिरहेका छन् कि हाम्रो आफ्नै कारणले गर्दा, हाम्रो आफ्नै गल्तीले गर्दाखेरि हामीले भोगिरहेका छौँ, त्यस कारणले गर्दा अरू देशहरूले यो नभोगोस् भनेर विभिन्न युट्युबतिर भिडियोहरू पनि आइरहेको समयमा तपाईँ हामीहरू भने मलाई केही हुँदैन, मलाई त कोरोनाले भेट्दैन, म त एकदमै स्वस्थ छु भनेर तपाईँले यदि यसरी खेलवाड गर्नुहुन्छ भने भोलिको दिनमा यो क्षेत्रहरू पनि भयावह रूप लिन सक्छ। त्यस कारणले गर्दाखेरि हामी आह्वान गर्छौँ, म आह्वान गर्छु तपाईँहरू सचेत हुनुहोस् र विशेष गरी म फेरि पनि यो गोरुबथान वेबको प्लेटफर्मबाट भन्न चाहन्छु विशेष प्रशासनलाई, प्रशासनको निष्क्रियता यहाँ देखिरहेको समयमा प्रशासन पनि यो विषयमा सचेत हुनुपर्छ। विशेष गरी हामीले यहाँ यो बाटोमा अनलाइनका सामानहरू जति पनि लिएर आउँदैछन्, यो अनलाइनमा विभिन्न जग्गाहरूबाट, दिल्ली बम्बईबाट अनलाइनमा सामानहरू आउने गर्छ। त्यो अनलाइनमा आउने सामानहरूमा पनि भाइरस हुनसक्छ। त्यस कारणले गर्दा यो कुरोहरूमा पनि यदि अलिकति रोक लगाइयो भनेदेखि यो जुन चाहिँ सङ्क्रमण छ यो सङ्क्रमणबाट हामी बाँच्न सक्छौँ, हामीले गाउँ घर परिवार सबैलाई बचाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि विशेष गरी हाम्रो आम नागरिकहरूलाई, नागरिक मञ्चलाई, सोसियल वर्करहरूलाई हामी आह्वान गर्छौँ, तपाईँहरूले यो विषयलाई हल्का रूपमा नलिनुहोस्, तपाईँहरूले एकदमै सचेत हुनुहोस्। यो विषयले भोलिको दिनमा विकराल रूप लिनुभन्दा पहिला नै हामी घरमै बसेर हामीले आइसोलेट गरेर तपाईँ हामी घरमै बसौँ। केही समयसम्म हामी घरमै बस्दाखेरि कुनै कुरो बिग्रिनेवाला छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी जति पनि छौँ हामी घरभित्रै बसौँ। प्राय 15 दिन 20 दिन एक महिनासम्म पनि यदि घरभित्र बस्दाखेरि यो रोगको सङ्क्रमण, यदि यो भाइरसको सङ्क्रमणले भेट्दैन भनेदेखि तपाईँ हामी भित्र बसौँ। हामीले दैनिक जुन चाहिँ चाहिने कुराहरू छ यसको हामीले तयारी गरौँ अनि पूर्ण रूपले हामीले यो जुन चाहिँ रोग छ, यो जुन चाहिँ भाइरस छ, यो भाइरसलाई भगाउनबाट आफै नै बाँचौँ अनि आफू बाँचेर अरूलाई बचाउने काम हामीले गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ। र यो जुन चाहिँ कोरोना भाइरसको जुन आतङ्क छ यसको लागि भनेर नै तपाईँहरू यहाँ बसिरहनु भएको छ र यो जुन चाहिँ आज तपाईँले ड्युटी दिनु भइरहेको छ यसको विषयमा अलिकति बताइदिनुहोस् न।
यो त खासमा हामीलाई यो विषयमा चाहिँ आजको ड्युटी चाहिँ हाम्रो जस्ट बाहिरबाट ट्राभल गरेर आउने जसको ट्राभलिङ हिस्ट्री छ उहाँहरूको हामीले डिटेल्स लिएर चाहिँ हामीले बिपिएचसीमा उहाँहरूलाई रेफर गर्ने मात्रै हो हाम्रो काम, अरू चाहिँ यहाँ एक्स्ट्रा हामीलाई अर्डर छैन।
जस्तो यहाँ विभिन्न जग्गामा त थर्मल मिटरहरू राखेर उनीहरूको टेम्परेचर नाप्नेहरू पनि हामीले देखिरहेका छौँ दार्जिलिङकै, कालेबुङकै विभिन्न जिल्लामा है, तर हाम्रो गोरुबथानमा यो देखिरहेको छैन, यो किन होला?
हजुर, आएको छ, अहिले हिजो मात्रै चाहिँ आइपुगेको छ, ब्लकमा छ आज।
अच्छा, होइन, यो यसरी यो नाकातिर पनि थर्मल मिटरको सहायताले चेक गर्ने हामीले देखेका छौँ, तर यहाँ तपाईँहरूलाई त्यो प्रबन्ध छैन।
हामीलाई यो छैन, यो चाहिँ सिर्फ ब्लकमा मात्रै छ। त्यसले गर्दा नै हामीले यहाँ स्क्रिन उहाँहरूको डिटेल्स कलेक्ट गरेर चाहिँ माथि रेफर गर्दैछौँ।
अनि जतिजना पनि मान्छेहरू है बाहिरबाट हामी अहिले भर्खरै पनि देख्यौँ गाडी आयो, तर त्यहाँबाट कसैलाई पनि भित्र गएर चेक गर्ने ओर्ने पनि काम भएन। भित्र पसेर उनीहरू कोही बाहिरबाट आएको छ छैन भनेर सोधपुछ गर्ने काम पनि भएन। यसको विषयमा के भन्नुहुन्छ?
हामीलाई त भित्र पसेपछि उहाँहरूलाई जबरजस्ती गरेर बाहिर निकाली निकाली सोध्ने अर्डर चाहिँ हामीलाई छैन। हामीले सोध्यौँ उहाँहरूलाई नर्मली कोही हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँहरूले भन्नु चाहनु भएन, तर जबरजस्ती चाहिँ हामीलाई त्यस्तो पब्लिककै, यो चाहिँ अब पब्लिकले कोअपरेट गर्नु।
भित्र गाडी पब्लिकले कोअपरेट गर्नु पर्यो, पब्लिकले कोअपरेट गर्नु पर्यो। तपाईँहरूलाई भित्र पसेर उनीहरू बाहिरबाट आएको हो होइन भन्ने कुरो चाहिँ प्रशासनले तपाईँहरूलाई अथवा तपाईँहरूको हायर अथोरिटीले त्यस्तो कुनै आदेश दिएको छैन।
एक्चुअलमा हामीलाई गाडी रोक्नु पनि अर्डर छैन, गाडी रोक्ने काम चाहिँ उहाँहरूलाई दिनुभएको छ, उहाँहरूलाई हो।
हजुर हजुर
हामीले चाहिँ उहाँहरूको डिटेल्स कलेक्ट गरेर उयो गर्ने हो हाम्रो काम चाहिँ।
हजुर, गाडी चाहिँ उहाँहरूले रोक्नुहुन्छ, त्यस पछाडि तपाईँहरूले चाहिँ बाहिरबाटै भन्नु पर्यो कि को को आउनु हुँदैछ।
हामीले चाहिँ हजुर अलिकति हजुर
हजुर, त्यो खालि उनीहरू आफैले आएर यहाँ नाम लेखाउने।
एक्चुअलमा चाहिँ यो चाहिँ अब पब्लिक पनि सेल्फ अवेर हुनुपर्ने हो, उहाँहरूले आफैले सेल्फ अब डिटेल्स दिनु चाहनुपर्ने हो, किनभने यो त एकजनालाई भएपछि उहाँहरूले आफ्नो परिवारलाई पनि छोड्दैन र हामी पनि हुँदैनौँ, त्यसमा म हुँदिनँ भन्नु चाहिँ सक्दैन, सबै नै उयो हुनसक्छ।
हजुर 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 हजुर। हामी के भन्न चाहन्छौँ भने यहाँ एउटा कुरो एकदमै क्लियर कट हामीले थाहा पायौँ कि विशेष गरी प्रशासनले अथवा हायर अथोरिटीले यहाँहरूलाई कुनै पनि त्यस्तो आदेश दिएका छैनन् कि गाडीभित्र पसेर को कसरी आइरहेका छन्, कहाँबाट आइरहेका छन् भनेर सोध्ने कुनै यस्तो अथोरिटी छैन। अनि गाडी रोक्ने अथोरिटी भनेको पुलिस प्रशासनको काम हो, उहाँहरूले रोक्नु हुँदैछ। तर अब यहाँ चाहिँ स्वत आफैले नै जति पनि बाहिरबाट आउनुहुँदैछ उनीहरू आफैले यहाँ नाम लेखाउनु पर्ने भन्ने हामीले यो अलिकति कन्ट्राडिक्सन जस्तो पनि, किन भन्दाखेरि मान्छे कोही पनि आएर मेरो नाम यो त्यो भनेर लेखाउँदैनन्। त्यस कारणले गर्दा यहाँ एउटा यस्तो व्यवस्था, यस्तो प्रबन्ध हुनु पर्यो जसले चाहिँ भित्र गाडीमा पसेर उनीहरूलाई सोधेर उनीहरू कहाँबाट आएका हुन् भनेर फोटो खिच्ने, भिडियो गर्ने काम पनि प्रशासनले गर्नुपर्ने भन्ने हामीलाई लाग्छ। तर त्यो काम पनि यहाँ नभएको कारणले गर्दाखेरि मानिसहरू यहाँ कसैले पनि त्यो आफ्नो हिसाबले स्वत रेकर्ड लेखाउने, आफ्नो नामहरू लेखाउने त्यसरी गरेको जस्तो पनि मलाई लागेन। केही रेकर्डहरू हामी देखाउने छौँ दर्शकवृन्दहरूलाई। आज कतिजना आएछ अलिकति बताइदिनुहोस् त।
22 जना छ टोटल।
22 जना। यहाँ कहाँ कहाँबाट आएका हो भन्ने कुरो पनि केही छ अलिक?
दिल्लीबाट, कोही दुबईबाट पनि हुनुहुन्छ, गान्तोक, केरला, जम्मू काश्मीरहरू, बिहारबाट हुनुहुन्छ।
हजुर, दुबईहरूबाट आउनेहरूको त्यस्तो केही उनीहरूको कागजहरू या त उनीहरूलाई अहिले त बार बार बाहिरबाट आउनेहरूलाई म्यासेजहरू पनि आइरहेको छ, तपाईँहरू यदि अलिकति पनि केही बिमारी भएको खण्डमा तपाईँहरू सेल्फ क्वारेन्टाइनमा बस्नुहोस्, यदि बिमारी भयो भने तपाईँ आइसोलेसनमा पनि जानुपर्छ भनेर म्यासेजहरू नै आउँदैछ। त उहाँहरूले तपाईँहरूलाई कस्तो प्रकारले बताउनु भयो, के देखाउनु भयो?
हामीले होइन, यहाँ चाहिँ हामीले जस्ट डिटेल्स कलेक्ट गरेर चाहिँ माथि रेफर गरेँ हामीले बिपिएचसी।
हजुर, डिटेल्स कलेक्ट गरेर गोरुबथान खण्ड चिकित्सा जुन चाहिँ अफिस छ, कार्यालय छ, त्यहाँ पठाइने कामहरू यहाँहरूबाट भइरहेको नि हामीले जानकारी पायौँ। र हामी माथिल्लो स्तरका खण्ड विकास अधिकारी, त्यसरी नै यो बिपिएचसीका माथिल्लो तहका पदाधिकारीहरूलाई नि हामी के भन्छौँ भने तपाईँहरूले स्ट्रिक्टली यो कुरोमा स्क्रिनिङ गर्नुपर्छ। यदि त्यसो गरेको खण्डमा मात्रै मानिसहरू को कहाँबाट आएका हुन् भन्ने कुरो तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ अनि हामी सबैलाई यो कुरोले अलिकति भए पनि राहत दिनेछ भन्ने लाग्छ। तर आजसम्म भने गोरुबथानको यो नाकामा एकदमै त्यो कठोर रूपमा यसरी स्क्रिनिङहरू नभएको हामी तपाईँहरूलाई बार बार बताइरहेका छौँ। यहाँ कहाँ आउनुभएको?
यहाँनिर ब्लक अफिस।
ब्लक अफिस। के तपाईँ ब्लकको केही हुनुहुन्छ कि?
होइन, आमा हुनुहुन्छ कि, अन्त उहाँलाई ल्याउन आएको।
ए, दार्जिलिङबाट आउनुभएको। यहाँ कहीँ तपाईँहरूको स्क्रिनिङ कहीँ भयो तपाईँहरूको?
भएन, हामी त घरबाट आएको।
भएन नि। बाटोघाटोतिर त्यस्तो केही स्क्रिनिङको व्यवस्थाहरू कहीँ छ? कहीँ देखिएन?
छैन, छैन।
छैन नि।